परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु तपाईँहरूलाई वचनको गहिराईमा। र तपाईँहरूमध्ये कतिलाई लाग्यो होला आजभोलि तपाईँले वचन नबोलेर पुरानो आफैले बोलिसकेको प्रभुका वचनहरू सुनाउँदै हुनुहुन्छ, किन त्यस्तो होला जस्तो तपाईँलाई लाग्यो होला। तपाईँलाई थाहा छ कति कुराहरू परमेश्वरले मलाई सिकाउनु भएको, कति कुराहरू म पहिल्यै सङ्गतिहरूमा बोलिसकेको छु र परमेश्वरको आत्माले अगुवाई गरेर उहाँले मलाई त्यो वचनमा डोराए अनुसार जुन वचनमा उहाँले मलाई लिएर जाँदै हुनुहुन्छ त्यो वचनको केही कुराहरू उहाँले देखाउने मलाई अनुमति दिनुभएको भएर म यो गर्दैछु र मलाई विश्वास छ तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। वचन कहिले नै नयाँ र पुरानो हुँदैन, तर के लेखिएको छ बाइबलमा, वचन सुनेर विश्वास बढ्छ, जे सुनिन्छ त्यसैबाट विश्वास बढ्छ। त्यही भएर तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो पुरानो वचन होइन, त्यो वचन हो, परमेश्वरको जीवित वचन। जति पुरानो भए पनि त्यसमा शक्ति र सामर्थ्य छ र जसले पनि विश्वास बढाउन चाहन्छ त्यसले रहस्य गुप्त कुराको वचनहरू अवश्य जरुरी हुन्छ सुन्नको लागि। र जे तपाईँले सुन्दै हुनुहुन्छ तपाईँको विश्वास बढ्नेछ, तपाईँहरू निको हुनुहुनेछ, आश्चर्य कर्महरू देख्नुहुनेछ। र म चाहन्छु तपाईँलाई म वचनतिर लिएर जाउँ र म फेरि फर्किनेछु तपाईँलाई प्रार्थना गर्नको निम्ति। हुन्छ।
परमेश्वर पिता जब स्वर्गमा हुनुहुन्थ्यो नि पहिल्यै, येशू संसारमा आउनुभन्दा पहिल्यै जब परमेश्वर पिता स्वर्गमा हुनुहुन्थ्यो र येशू प्रभु नि पिता थिम हुनुहुन्थ्यो स्वर्गमा, त्यति बेला परमेश्वर पिता आफ्नो सिंहासनमा बस्नुभएको थियो र उहाँको दाहिने हातपट्टि एउटा ठाउँ थियो बस्नु, राइट ह्यान्ड सिट, दाहिने हातपट्टि बस्नु मिल्ने ठाउँ थियो एउटा उहाँको सिंहासनको दाहिने हातपट्टि। अनि प्रभु येशूले त्यो दाहिने हातपट्टिको सिट चाहनुहुन्थ्यो पहिल्यैबाट, तर शैतान लुसिफर पनि परमेश्वरको उपस्थितिमा दिनरात जान्थ्यो, त्यसले पनि त्यो दाहिने हातपट्टिको सिट देख्थ्यो। तर त्यसले पनि त्यो दाहिने हातपट्टिको सिट देखे पनि त्यसले दाहिने हातपट्टिको त्यो सिट परमेश्वरको नजिक बस्न पाउने त्यो सिटलाई, त्यो स्थानलाई हेर्थेन, तर त्यसले परमेश्वरको सिंहासनलाई हेर्थ्यो, भन्थ्यो मलाई यो सिंहासन चाहियो, परमेश्वरको सिंहासन मलाई चाहियो। तर येशू प्रभुको हृदयमा के हुन्थ्यो, परमेश्वरको सिंहासन मलाई चाहिएन, उहाँको दाहिने हातपट्टिको ठाउँ मलाई चाहियो। मेरो कुरा सुन्नु होला ध्यान दिएर। अनि जब शैतानको जीवनमा, लुसिफरको जीवनमा परमेश्वरले जब आफ्नो ज्योतिहरू खनाउनु भयो र उसलाई ठुल्ठुलो जिम्मेवारीहरू दिनुभयो स्वर्गमा, अनि स्वर्गमा के भयो तपाईँलाई म सुरुमा भन्न चाहन्छु यो कुरा। तपाईँले लुसिफरको बारेमा पढ्नुभयो भने इजिकलको पुस्तकमा लेखेको छ, त आफ्नै बाइबलमा लेखेको छ, त सुन्दर थिइस् र त आफ्नै सुन्दरताले गर्दा भ्रष्ट भइस्। यति सुन्दर थियो त्यो, आफ्नो सुन्दरताले गर्दा त्यो भ्रष्ट भयो। कसरी त्यो सुन्दर थियो? बाइबलमा लेखेको छ त्यो बहुमूल्य पत्थरहरूले जडिएको थियो उसको शरीर, बहुमूल्य पत्थरहरूले उसको शरीर, मणिहरूले, बहुमूल्य पत्थरहरू, हिरा मोतीहरूले उसको शरीरलाई परमेश्वरले सजाउनु भएको थियो। र जब ऊ परमेश्वरको उपस्थितिमा जान्थ्यो, परमेश्वरको शरीरबाट बगिरहेको महिमा उसको शरीरहरूमा आउँथ्यो, अनि त्यो शरीरहरूमा आएको भएर त्यसको शरीरहरू ज्योति झैँ बल्थ्यो। मेरो कुरा सुन्नु होला, यदि मोसा पृथ्वीमा शरीरमा हुँदाखेरि मोसा पृथ्वीमा सिनै पर्वतमा 40 रातसम्म, 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा बसेर त्यहाँबाट निस्केर आउँदाखेरि मोसाको रूप त बलिरहेको थियो, उसको चेहरा त बलिरहेको थियो भने त्यो लुसिफर यदि सिधै डाइरेक्ट परमेश्वरको उपस्थितिमा स्वर्गमा जान पाछ भने उसको शरीर कति बल्थ्यो होला महिमाले। उसको शरीर परमेश्वरको सुन्दरताले, परमेश्वरको महिमाले यति बल्यो। अनि जब त्यो परमेश्वरको उपस्थितिबाट आफ्नो अधीनमा काम गर्ने स्वर्गदूतहरू तिमी जान्थ्यो, परमेश्वरको इच्छा यो, परमेश्वर यो गर्न चाहनुहुन्छ, तिमीहरू यो गर भनेर जब भन्न जान्थ्यो, त्यो भिडले हेर्थ्यो, त्यो सानसानो स्वर्गदूतहरूले, सानसानो दर्जाको स्वर्गदूतहरूले जो लुसिफरको अधीनमा काम गर्थे। अनि लुसिफरको अधीनमा काम गर्ने स्वर्गदूतहरूले लुसिफरलाई हेर्दाखेरि अचम्म पर्थे, भन्थे ओहो, जुन हामीले सिंहासनमा बस्नुहुनेलाई देख्दैछौँ त्यस्तै आज त यिनलाई देख्यौँ। त्यो व्यक्ति सिंहासनमा जो महान परमेश्वर हुनुहुन्छ नि, हामीले टाढैबाट देख्न पाउने परमेश्वर जो महान हुनुहुन्छ, अग्लो ठाउँमा विराजमान हुनुहुन्छ, त्यो व्यक्ति जस्तो त हाम्रो यो लुसिफर, हाम्रो कप्तान, हाम्रो टिम लिडर त्यस्तै चम्किन थालेछ, त्यस्तै बल्न थाल्यो, त्यस्तै उज्यालो छ यसमा त। अनि लुसिफरले जब त्यो ख्याल गर्यो कि मेरो मान्छेहरूले त मलाई परमेश्वर जस्तै देख्न थाले, उसले आफूलाई हेर्न थाल्यो, आफ्नो सुन्दरतालाई यस्तो गरेर, आफ्नो अभिषेक, आफ्नो गिफ्ट, आफ्नो आफ्नो सफलताहरू हेर्न थाल्यो त्यसले। अनि आफूलाई हेर्छ, अनि त्यसले परमेश्वरलाई हेर्छ, भन्छ परमेश्वर र ममा केही पनि फरक छैन त, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै म पनि छु, परमेश्वर बल्दै हुनुहुन्छ म पनि बल्दैछु, परमेश्वरको शरीरमा ज्योति छ, मेरो शरीरमा पनि ज्योति छ, अब परमेश्वर जस्तै म छु भने त मलाई पनि सिंहासन चाहियो परमेश्वर जस्तै, परमेश्वर जस्तो सिंहासन होइन, उहाँभन्दा पनि अग्लो पर्वतमा म चढिजान्छु, आफ्नो सिंहासन उहाँभन्दा पनि उच्चमा म राख्छु, उच्चमा उहाँभन्दा पनि मेरो सिंहासन बनाउँछु भनेर त्यसको सोच आयो, त्यो घमण्डको सोच।
तर हाम्रो प्रभु येशू पनि परमेश्वरको सिंहासनको सामने जानुहुन्थ्यो, परमेश्वर थिम जानुहुन्थ्यो। उहाँ त पुत्र हो, साथै पुत्र, एकमात्र पुत्र, उहाँ पनि जानुहुन्थ्यो र एकदम प्रिय। तर उहाँले लुसिफर भन्दा त कति न कति सुन्दर त हाम्रो प्रभु येशू देखिनुहुन्थ्यो स्वर्गमा, पृथ्वीमा आउनुभन्दा पहिले पनि। लुसिफर भन्दा महान, लुसिफर भन्दा सुन्दर, लुसिफर भन्दा धेरै महान र धेरै शक्ति, धेरै धेरै अधिकारहरू प्राप्त गरेका हाम्रो प्रभु येशू स्वर्गमा। उहाँ पनि परमेश्वरको सिंहासनको सामने जानुहुन्थ्यो आफ्नो पिता थिम प्रार्थना गर्नको लागि, अन्तर्विन्ती गर्नको लागि, भेट्नको लागि। तर येशूको मनमा कहिले नै भएन कि मलाई यो सिंहासन चाहिन्छ। येशूको मनमा सधैँभरि यो रह्यो कि मलाई सम्बन्ध चाहिन्छ, त्यो छेउमा जुन एउटा ठाउँ छ नि त्यहाँ बस्न जान्छु म, उहाँको दाहिने हातपट्टि। तर लुसिफरको मनमा के थियो, अब म पनि सुन्दर भएँ, मलाई पनि सिंहासन चाहियो, झन् महान सिंहासन बनाउँछु। बुझ्नुहुन्छ? घमण्डको बारेमा मैले तपाईँलाई सिकाउँदैछु लुसिफरको जीवनबाट, नम्रताको बारेमा सिकाउँदैछु म तपाईँलाई प्रभु येशूको जीवनबाट। जो व्यक्तिले सम्बन्ध चाहन्छ त्यो व्यक्तिले आफूलाई नम्र राख्न सजिलो सक्छ। जो व्यक्तिले सम्बन्ध नचाहेर पोजिसनहरू चाहन्छ, अधिकारहरू चाहन्छ, त्यो व्यक्तिलाई आफूलाई नम्र राख्न बहुत मुस्किल हुन्छ। त्यही भएर प्रभु येशूले सिंहासन भन्दा पनि उहाँले रिलेसन चाहनुहुन्थ्यो, तर लुसिफरले सम्बन्ध होइन तर सिंहासन चाहन्थ्यो। त्यही भएर लुसिफर फालियो स्वर्गबाट, तर प्रभु येशूको नाउँ सबै नाउँहरूभन्दा उच्च राखिदिनु भयो परमेश्वर पिताले। म तपाईँलाई आज यो किन सिकाउँदैछु थाहा छ? किनकि यस्तो महिमा, यस्तो सामर्थ, यस्तो अधिकार, यस्तो पावर परमेश्वरले संसारमा दिनेवाला हुनुहुन्छ, संसारको मान्छेहरूलाई, विश्वासीहरूलाई दिनेवाला हुनुहुन्छ। यदि तिनीहरूसँग यो वचन भएन भने तिनीहरू भ्रष्ट हुन्छन्, शैतान झैँ, लुसिफर झैँ। ध्यान दिएर सुन्नु होला, किनकि परमेश्वरले महिमा दिनुहुन्न जो पाइ तैलाई। नम्र हुनु जरुरी छ। अनि नम्र कसरी भइन्छ थाहा छ? नम्र कसरी भइन्छ? हामीले घमण्डहरू पत्ता लगाउने, यो घमण्ड हो, यो घमण्ड हो, यो घमण्ड हो, यो घमण्ड। हामी सबैको जीवनमा घमण्डहरू हुन्छ। कोही व्यक्ति एउटा एरियामा नम्र होला भने अर्को एरियामा नम्र छ। हुनसक्छ जुन एरियामा तपाईँ नम्र हुनुहुन्छ त्यो एरियामा म घमण्डी होला, म जुन एरियामा नम्र होला त्यो एरियामा तपाईँ घमण्डी होला। किनकि मान्छे एउटा एरियामा नम्र छ। आजभोलि नम्रता अनि घमण्डको बारेमा टिचिङ छैन, नम्रता अनि घमण्डको बारेमा धेरै अध्ययनहरू गरिन्न, धेरै सिकिन्न, धेरै यसलाई मान्यता दिन्न। त्यही भएर एउटा एरियामा कोही व्यक्ति नम्र छ भने त्यसलाई पास्टर अगुवाले भन्नुहुन्छ कति नम्र यो बाबु, कति नम्र यो बहिनी। परमेश्वरले तर एउटा एरियालाई हेरेर मात्रै विचार गर्नुहुन्न, किनकि कोही व्यक्ति एउटा एरियामा नम्र छ भने अर्को एरियामा घमण्डी हुन सक्छ, अर्को एरियामा घमण्डी छ भने अर्को एरियामा नम्र हुन सक्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले आफ्नो घमण्डी एरियाहरूलाई हेर्ने, घमण्डी एरियालाई हेरेर घमण्डको आत्माको विरुद्ध लड्ने त्यो एरियाहरूमा, अनि घमण्डलाई जित्ने, अनि जति जति घमण्डलाई हामीले जित्दै जान्छौँ परमेश्वरले हामीलाई त्यति त्यति उचाल्दै लिएर जानुहुन्छ। किनकि जसले आफूलाई नम्र राख्छ त्यसलाई परमेश्वर पिताले उचाल्नुहुन्छ, तर आफैलाई घमण्डी बनाएर उचाल्नेहरूलाई चाहिँ परमेश्वरले खसालिदिनुहुन्छ। आउट, आउट, यीशु के नाम से निकल। इसके पेट से, इसके शरीर से हर दुष्ट आत्मा निकल, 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 निकल यीशु के नाम से, निकल यीशु के नाम से। फायर इन जीसस नेम, निकल, fire in Jesus name, out in Jesus name, fire in Jesus name, fire in Jesus name. दुष्ट आत्मा सर से लेके पांव तक जितने भी दुष्ट आत्मा के शक्तियां हैं उनको मैं जलाता हूं यीशु के नाम से। Fire in Jesus name, fire in Jesus name, out in Jesus name,
अरे वहाँ तो वहीं तो हमारे वो लेके
out in Jesus name. Sir से लेके पांव तक जितने भी दुष्ट आत्मा है सब जले यीशु के नाम से, जले यीशु के नाम से, जले यीशु के नाम से, जले यीशु के नाम से। Fire in Jesus name, fire in Jesus name of Jesus.
एनकर तपाईँ आउनुहुन्न यहाँ? आँखा बन्द गर्नु त।
तेरो घर परिवारलाई सबै दुःख दिन्छु म। तेरो घर परिवारलाई छोड्दैन मैले, छोड्दैन तेरो घर परिवारलाई। सबलाई खान्छु मैले, सबलाई खान्छु, सबलाई खान्छु, सबलाई खान्छु, सबलाई खान्छु।
पेटमा हुनुहुन्छ। येशूको नाममा तपाईँको छोरीलाई तपाईँको रगतले सुरक्षा दियोस्। येशूको सामर्थ्य नाममा तपाईँको रगतमा लुगाउँछु उहाँलाई, उहाँको पेटको बच्चालाई येशूको नाममा। Fire in Jesus name. ए निकालिदिइहाल्यो। बताओ।
यो डराउनु पर्दैन, ठिक छ? यो यसको सबलाई दुःख दिन्छु, यो गर्छु त्यो गर्छु, त्यो योजनाले भूत आत्मा तपाईँको घर पसेको, कसैले काला जादु गरेर तपाईँको बच्चा सुरक्षित छ, अब यो भूत निस्किन्छ। अनि यहाँ आइराखे पनि लगातार भूत लाग्दै लाग्दैन, ठिक छ? यो तन्त्र मन्त्रको जादु टोनावाला भूत हो कि कसैले पठाएको छ।
यहाँ आएपछि एक हप्ता भयो क्रिस्चियनमा आएको, अहिले मलाई सन्चो भयो, केही भएको छैन।
ये भाई ना पिछले वीरवार को यहाँ पे आया था, तो इसके ऐसे हाथ रखा। देखो हमारे अंदर खुदा ने शक्ति दिया है, जो अंदर मेरी शक्ति है ना, मैं आपके ऊपर हाथ रखूं तो ये शक्ति आपके अंदर जाती है आपको ठीक करने के लिए, समझ रहे हैं? अगर मैं तेल के लिए दुआ करूं तो वो शक्ति तेल में गई, अब वही तेल आपको लगाया जाएगा, खुदा उसी तेल के द्वारा आपको ठीक करेगा। पिछले हफ्ते बारिश हो रहा था तो कम लोग थे वीरवार को, तो इसके लिए हमने दुआ किया तो भूत इसके अंदर से बोलने लगा, हिलता था ये, तो इसके लिए दुआ किया, भूत निकल गया। अभी उसके बाद नहीं आया भूत?
नहीं।
एक हफ्ते से ये यीशु मसीह में मानता है, समझ रहे हैं? यीशु मसीह को मानने लगा तो भूत भी निकल गया, अभी तक नहीं आया बोल रहा है। ताली बजा के यीशु मसीह को धन्यवाद दें सब।
मलाई विश्वास छ यो वचनद्वारा तपाईँको जीवनमा प्रभुले आफ्नो शब्दहरू पठाउनु भएको छ, आफ्नो बाणीहरू पठाउनु भएको छ र त्यो वचनद्वारा त्यो बिउ जुन तपाईँको हृदयमा छरिएको छ त्यसबाट तपाईँले 100 गुणा फल लिएर आउनुहुनेछ। र मेरो यो प्रार्थना पनि छ, कुनै पनि शैतानले त्यो वचन तपाईँको हृदयबाट चोरेर लिएर नजाओस्। धन्यवाद येशू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर पिता, जति व्यक्तिहरू विश्वासयोग्य भएर तपाईँको वचनको तृष्णा लिनुभएको छ उहाँलाई तपाईँ दर्शनमा भेट्नुहोस्, सपनाद्वारा भेट्नुहोस्, अचम्म रीतिले भेट्नुहोस्, किनकि तपाईँको वचनमा लेखेको छ परमेश्वर तपाईँ वचन हुनुहुन्छ र जसले वचनको तृष्णा गर्छ त्यसले तपाईँको तृष्णा गर्दैछ। सामर्थ्य अनुग्रही परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु मलाई चुन्नुभएकोमा, तपाईँको मानिसहरूलाई वचन सिकाउनको निम्ति। पिता, म प्रार्थना गर्दछु यस समय तपाईँको व्यक्तिहरूको निम्ति, तपाईँको प्रिय जनहरूको निम्ति। म चाहन्छु तपाईँहरू सबै एक मन हुनुहोस् मसँग, जसै म प्रार्थना गर्दैछु मसँग एक मन हुनुहोस्, हृदयमा आत्मामा एक मन हुनुहोस्। र म प्रार्थना गर्छु तपाईँको हरेक आवश्यकताहरू पुरा होस् स्वर्गीय भण्डारद्वारा। परमेश्वरको महिमा देखा परोस् तपाईँको जीवनमा। प्रभुले तपाईँको जीवनमा यस्तो कामहरू गर्नुभएको होस्, तपाईँको वरिपरि छिमेकीहरूले थाहा पाउन् कि तपाईँको परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको हात तपाईँको शिरमा छ भन्ने कुरा तपाईँको आफन्तहरूले, तपाईँको मित्रहरूले थाहा पाउन् येशूको नाउँमा। स्वर्गको परमेश्वरले तपाईँलाई उच्च पारुन्, तपाईँलाई उचालुन् आफ्नो महिमाको निम्ति, तपाईँलाई प्रयोग गरून्, तपाईँलाई आशिषको कारण बनाउन्, तपाईँलाई ज्योति बनाउन्, तपाईँलाई डाँडामाथि बसालिएको घर बनाउन् येशूको सामर्थ्य नाउँमा। र हरेक तपाईँको बिमारी अङ्गलाई म निको हुने आज्ञा दिन्छु येशूको नाउँमा। हरेक दुष्ट आत्मालाई तपाईँको घर छोडेर जानेमा आज्ञा दिन्छु येशूको नाउँमा। क्यान्सरको रोग येशूको नाउँमा निस्की र म आज्ञा दिन्छु क्यान्सरको श्राप, क्यान्सरको बिमारी तपाईँको घरमा कहिले नि प्रवेश नगरोस् येशूको नाउँमा। क्यान्सरको हरेक अवरोध, हरेक बाधालाई म धपाउँछु तपाईँको घरबाट। तपाईँको घरलाई, तपाईँको परिवारलाई, तपाईँको हरेक विश्वासीहरू सबैलाई म तपाईँको रगतमा लुकाउँछु। तपाईँसँग जोडिएका हरेक व्यक्तिलाई म येशूको रगतमा लुकाउँछु। तपाईँ सुरक्षित हुनुहुन्छ प्रभुको नाउँमा र तपाईँको जीवनमा उहाँको राज्य आउनेछ र केवल उहाँको इच्छा पुरा हुनेछ। शैतान हारेको छ र सदा सर्वदा येशू तपाईँको राजा हुनुहुनेछ। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। हामी भोलि भेट्नेछौँ।